लिम्बूले त यो छाड्नु हुँदैन है।
हुँदैन।
यो भनेको हामीले मरेको मान्छेको बाटो खोज्ने कि।
तोङबा।
तोङबा पनि अब लिम्बूकै हो।
हो त।
यी सबै हाम्रा पहिचानहरू हुन्।
पहिचानहरू हो लिम्बू।
हामी लिम्बू याक्थुम्बा बासिन्दाहरूको आफ्नो पहिचान, संस्कृति, रीतिरिवाजको एउटा प्रतीकहरू हुन् यिनीहरू।
यो तामाङहरूको।
इतिहासलाई हेर्ने भने 2029 साल फागुन 21 गतेको दिन नेपाली ती युवा महापुरुषहरूले शहादत प्राप्त गरेका ठाउँ। एक हिसाबले यो ठाउँ देख्दाखेरि मन भकानिने गर्छ, किनकि ती 5जना शहीदहरूको आफ्नो जीवन समाप्तिको बिन्दु हो यो। र अर्को हिसाबले हेर्ने भने छाती गौरवले फुल्छ, किनकि यो ठाउँमा ती शहीदहरूले देखेका सपनाहरू यिनै ठाउँमा फुलेको छ।
प्रत्येक यात्राहरू रमाइलो मात्र हुन्छ भन्ने छैन, कुनै कुनै यात्राहरू अत्यन्तै संवेगले भरिएको हुन्छ। आजको यात्रा यस्तै एउटा पवित्र भूमिको छ। तत्कालीन झापा विद्रोहका 5 खम्बाहरू हाम्रा महान शहीदहरू वीरेन्द्रसिंह राजवंशी, नेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइकेल र नारायण श्रेष्ठ, जसले यस माटोमा तातो रातो रगत सिञ्चित गर्दै तत्कालीन प्रजातन्त्रको खातिर सधैँका लागि पूर्वी क्षितिजमा विलीन भए। आज हामी तिनै तातो रातो रगतले भिजेको यस पावन भूमिलाई सम्झँदै नतमस्त छौँ। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आजको यात्रा भने इलाम जिल्ला साबिक दानाबारी गाविस, हाल माई नगरपालिका वडा नम्बर 4 मा रहेको ऐतिहासिक सुखानी शहीद स्मृति पार्कको रहेको छ। आशा छ पुरा भिडियो हेरेर साथ दिनुहुनेछ।
यात्रा निरन्तर अघि बढिरहेको छ। एकदम गर्मी शीतल शीतल भइरहेको छ यति बेला।
आजभन्दा धेरै वर्ष पहिले मेची हाइवे बनेको थिएन। इलामसम्म जोड्ने सबैभन्दा छोटो पैदल मार्गको रूपमा यिनै मार्गलाई लिने गरिन्थ्यो। हाम्रा बाबुबाजेहरू यिनै बाटोमा अथवा यिनै मार्गमा पिठ्युमा भारी बोकेर इलामसम्म यात्रा गर्ने गर्दथे। त शुक्रबारे गरुवा हुँदै कहिलेकाहीँ शनिसरेसम्म जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा लिने गरिन्थ्यो। अहिले त यी पैदल मार्ग विशाल मार्ग भइसकेको छ। त्यस्ताको समयमा यस मार्गलाई यमराज घाँटी पनि भनेर भन्ने गरिन्थ्यो। जब यस बाटोबाट पार गरेर तराईका समतल फाँटतिर हाम्रा बाबुबाजेहरू छिर्ने गर्थे, औलोको कारणले यस मार्गबाट पुनः फर्कने आश एकदमै कम्ती हुन्थ्यो। यस अर्थ यमराजले नै माथि लान्छ भन्ने जनविश्वास रहेको थियो। त्यसैले यसको नामै यमराज मार्ग राखिएको थियो त्यस्ताको समयमा। ल, बाटोको साइडबाट पनि देखिरहेको छ, यो चाहिँ हाम्रो सुखानी पार्क हो। र अब केही क्षणमा नै हामी मूल गेटमा पुग्छौँ र प्रवेश गर्नेछौँ यस स्मृति पार्कभित्र। फाइनल्ली लामो समयको यात्रापछि चाहिँ अहिले हामी सुखानी पर्यटन क्षेत्रको प्रवेशद्वारमा आइपुगिसकेका छौँ र यहाँबाट हामी भित्र पस्ने क्रममा छौँ। यति बेला चाहिँ हाम्रो जुनु इदिङको लिम्बू चाहिँ अगाडि बढ्ने क्रममा हुनुहुन्छ र निरन्तर अगाडि बढिराख्नु भएको छ। अगाडि बढ्ने क्रममा ए जुनु लिम्बू पुरै डर लाग्दछ त, के भयो किन?
पाँचजना शहीदहरूलाई चाहिँ शहीद बनाइएको ठाउँ, उहाँहरूको चाहिँ एउटा आफ्नो जीवन लीला समाप्त भएको ठाउँ, मुटु छिया छिया हुने सम्झिँदा पनि होइन, उहाँहरू पाँचजनाले चाहिँ यस ठाउँमा लिएर चाहिँ उहाँहरूको हत्या गरिएको थियो अरे र त्यसै ठाउँलाई चाहिँ शहीद स्मारक पार्क भनेर आज उहाँहरूको स्मृतिमा एउटा पार्क खोलिएको छ। रगतको खोला बगेको ठाउँ आज सम्झिँदा पनि नरमाइलो फिल हुन्छ। जे गर्नुभयो उहाँहरूले पक्कै पनि आफ्नो देशको लागि होइन, जनताको लागि नै राम्रो सोच्नु भएको थियो होला। उहाँहरूलाई शहीद बनाइयो। उहाँहरू जहाँ रहे पनि, जस्तोसुकै अवस्थामा रहे पनि हामी सबैको माझ रहि नै रहनुहुनेछ।
2029 साल फागुन 21 गतेको दिन यिनै ठाउँमा झापा विद्रोहका ती 5 खम्बाहरू जसलाई यिनै ठाउँमा लिएर शहादत प्राप्त गराइएको थियो, तिनै 5जना शहीदहरूको र तातो रातो रगतले सिंचित भूमि हो यो ठाउँ। इलामतिर लैजाने अथवा कारागार इलाममा सार्ने भनेर झुक्क्याएर यिनै जङ्गलमा लिएर ती वीर अमर शहीदहरूलाई यी ठाउँमा अथवा यी पवन माटोमा तिनै तातो अनि ती रातो रगतले सिंचित बनिरहँदाखेरि आज तिनै शहीदहरूको हामी सपना पुरा गर्नका लागि हामी युवाहरू जुटिरहन्छौँ अथवा जुटिरहेका छौँ र जुट्नु पनि पर्छ भन्ने हाम्रो आह्वान रहेको छ। भूमिको सुगन्ध, यो माटोको सुगन्ध हामी माझ अहिले पनि रहिरहेको छ। हामी माझ यिनै शहीदका सपनाहरू पुरा गर्नुपर्ने जिम्मेवारी रहिरहेको छ। वीरेन सिंह राजवंशी, नेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइकेल, नारायण श्रेष्ठ। साँच्चै भन्ने भने नेपाली इतिहासलाई हेर्ने भने 2029 साल फागुन 21 गतेको दिन नेपाली ती युवा महापुरुषहरूले शहादत प्राप्त गरेको ठाउँ। एक हिसाबले यो ठाउँ देख्दाखेरि मन भकालिने गर्छ, किनकि ती 5जना शहीदहरूको आफ्नो जीवन समाप्तिको बिन्दु हो यो। र अर्को हिसाबले हेर्ने भने छाती गौरवले फुल्छ, किनकि यो ठाउँमा ती शहीदहरूले देखेका सपनाहरू यिनै ठाउँमा फुलेको छ, जसले झापा आन्दोलनताको समयमा आफ्नो ज्यानको आहुति दिन पनि पछि हटेको थिएन। हाँसी हाँसी आफ्नो ज्यानको बलिदान दिने ती महान शहीदहरूप्रति यी शहीदको सपनाहरूलाई आफ्नो नजरबाट हेर्न पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु।
अब चाहिँ हामी यस पार्कबाट, शहीद स्मारक पार्क सुखानीबाट हामी धेरै समयको यहाँ बसाइपछि हामी बाहिरिँदैछौँ। मानिसहरूको आवत जावत अलिक कमी देखियो, सायद एउटा कुनातिर भएर हो कि प्रचार प्रसारको अलिकति अभाव भएर पनि हुनसक्छ। यो स्नेक प्लान्टहरू यस्तो दामी गरी यहाँ रोपिएको छ, यस्तो पहाडको फेदफेदमा है, मेहनत धेरै गरेको देखिन्छ यी।
अहिले पनि हामी फाइनल्ली यहाँबाट निस्किने तर्खरमा छौँ। अबको हाम्रो यात्रा भने चाहिँ यहाँभन्दा अगाडि बढ्छ। यो यात्रा एकदमै अन्यल होस् र यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ।
बाख्राहरू पनि पुरा सुन्न भएर निक्ल्यो जङ्गलबाट है।
तत्कालीन निर्दलीय पञ्चायत विरुद्ध तथा बहुदलीय प्रजातन्त्रको पक्षपोषक यी 5 शहीदहरूको गर्विलो माटोलाई छोडेर क्रमशः अगाडि बढ्दैछौँ। प्रचण्ड गर्मीमा दुई पाङ्ग्रे गाडीको वेगले सृजना गरेको हावाको झक्काहरू अमृतमय छ। सडक दायाँ बायाँ घना पतझड वृक्षले शोभायमान छ सडक। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। अगाडि सुखानी खोला पुल। अत्यन्तै सुन्दर बाटो, क्षितिजमा देखिएको चाँदी झैँ सेतो बादल र पृष्ठभूमिमा देखिरहेका यी दृश्यहरू साँच्चै मनै लोभाउने छ।
तराईको मैदानी भागले भेटेको आवास पक्कै पनि हुन्छ। सुपारी र नरिवलको वृक्षहरूले स्वागत क्रमशः गरिरहेछ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। प्राकृतिक सुन्दरता हेर्नका लागि अथवा समतल मैदानी भागको सुन्दरता हेर्नका लागि एकपटक यो बाटो हिँड्नै पर्ने हुन्छ। सुपारीका बोटहरूले शोभायमान पुराना यस्ता टिनका घरहरू अझै जीवित छन् यस ठाउँमा। त्यसैले त यो यात्रा एक छुट्टै र विशेष बन्ने गर्छ। यो सडकको यात्रा गरिरहँदा मेरो चाहिँ मनमा छुट्टै किसिमको महसुस सिर्जना भएको छ। एक घुम्तीदेखि अर्को घुम्ती पार गर्दा छुट्टै किसिमको दृश्य देखिने, क्रमशः पत्रै पत्र अर्को घुम्ती पार गर्दा अब कस्तो किसिमको दृश्य देखिन्छ होला भन्ने मनमा प्रश्न हरदम जागिरहने। त्यसैले त यसको विशेषता भएर होला यो बाटोको यात्रा गरिरहँदा फेरि एक छुट्टै पृथक यात्रा गरेको अनुभूति भइरहेको छ। यति बेला हामी झापा जिल्लाको भूधरातलमा छौँ। यो अगाडि देखिएको सुन्दर बजार खुदुनाबारी बजार, झापाको एउटा सुन्दर बजार, कृषि बजारको रूपमा विकसित भएको र एउटा गाउँले बजारको रूपमा आफ्नो परिचय बोकेको थियो त्यस्ताको समयमा। तर अहिले भने बजार भव्य बनेको छ, साँच्चै सुन्दर बनेको छ बजार, लोभै लाग्दो। कृषि बजारको रूपमा आफ्नो परिचय बोकेको यस बजार यो केन्द्र भाग हो। अहिले त अत्यन्तै सफा र सुन्दर रहेको छ र बजार हराभरा रहेको छ। हेरेर कहिले प्यास नमेटिने यस सुन्दर खुदुनाबारी बजारलाई छोडेर क्रमशः हामी पूर्व दक्षिणी बिन्दुतर्फ अगाडि बढिरहेको छौँ। सडक अत्यन्तै सहज। यस सडकले शनिसरे हुँदै बिर्तामुटको मुक्ति चोकमा लगेर छोड्छ हामीलाई। साथीहरू, यो खुदुनाबारी बजार पार गरिसकेपछि केही तल पुगेपछि मदनपुर भन्ने ठाउँ आउँछ र यस ठाउँमा चाहिँ यस्तो सुन्दर दृश्य है, यस्तो देखियो। यहाँको स्थानीय बासिन्दासँग बुझ्ने प्रयत्न गरौँ, थप जानकारी लिउँ यसको बारेमा।
यो श्रीराम सागमा भन्छ कि?
हजुर हजुर।
यहाँ हुन्छ चासोक तङनाम?
अँ, चासोक तङनाम यो वर्षमा एकखेप गर्छौँ कि। अनि यो श्रीराम सागमा भनेको मरेको मान्छेले थुन्ने।
हजुर हजुर।
यो
हावा
अब लिम्बूले त यो छाड्नु हुँदैन है।
हुँदैन।
यो भनेको हामीले मरेको मान्छेको बाटो खोज्ने कि।
तोङबा?
तोङबा पनि अब लिम्बूकै हो।
हो त।
यी सबै हाम्रा पहिचानहरू हुन्।
पहिचानहरू लिम्बू।
हामी लिम्बू याक्थुङमा बासिन्दाहरूको आफ्नो पहिचान, संस्कृति, रीतिरिवाजको एउटा प्रतीकहरू हुन् यिनीहरू।
हाम्रो पहिचान हो।
हो। ल बुवा लाग्यो।
लाग्यो ल बुवा।
के हिमाल, के पहाड, के तराई, सुगमदेखि दुर्गमसम्म विभिन्न ठाउँहरूको दृश्य यहाँहरूको माझमा लिएर आउने प्रयत्न गरिरहेको छौँ। कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोला। अर्को भागमा यहाँहरूको माझमा उपस्थित हुनेछौँ। आज भने बिदा दिनुहोस्। हवस् त, नमस्ते, फेरि भेटौँला।